हैन त? ल अब च्याप्टर 20 को यो जुन एन्सुप अभ्यास दिएको छ है, कि यो पढाइ प्रश्न र खुदकी लिसनिङ दुइटै सल्भ गर्छौँ है त। हिजो मुनमा छङ्गो मैले डिटेलमा पढाएको थिएँ तपाईँलाई हैन, त्यसलाई फेरि युट्युबमा गएर हाम्रो रेकर्डेड भिडियो मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट है युट्युबको च्यानलमा गएर मजाले त्यसलाई चाहिँ हेर्नु होला है त। च्याप्टर 20 सम्म चाहिँ अलरेडी तपाईँले रेकर्डेड भिडियो पाउनुहुनेछ है त। ल अब इलमा हेरौँ है त। इलभन थाम भनेको तलको, थानावा शब्दसँग ख्वाङ्गे नुन सम्बन्धित रहेको, गसुन कुरा, मौसमीका के हो भनेको छ है। तलको शब्दसँग सम्बन्धित रहेको कुरा के हो भनेर भनेको छ। अब पहिले यहाँ बुझ्नु पर्यो यो कुन वर्ड दिएको छ, केसँग रिलेटेड हो, केसँग सम्बन्धित छ भन्ने कुरा बुझ्नु पर्यो है। ख्वाङ्गे इन्नुन भनेको सम्बन्धित रहेको है, ख्वाङ्गे इन्नुन भनेको सम्बन्धित है, रहेको सम्बन्धित भनेको केसँग रिलेटेड छ भनेको है। इन्टरनेट भनेको इन्टरनेट भयो, खाफे भनेको क्याफे, इन्टरनेट क्याफे है, जहाँ गएर हामीले आफ्नो केही कुराहरू लेख्न सक्छौँ, केही इन्फर्मेसन दिन सक्छौँ होइन त। अब छिप्दिरी घर पैँचो हो त यो घर पैँचो कहिले गर्छौँ त हामी? इसा आधा बसाइ सरिसकेपछि अथवा बिहे गरिसकेपछि नयाँ दम्पतिहरूले छिप्दिरी गर्ने गर्छन् भने हामी पढेको हो। अथवा नयाँ घर बनाइसकेपछि कतै बसाइ सरिसकेपछि हामीले छिप्दिरी गर्छौँ भनेर पढेको थियौँ है। हामीले भन्दा यहाँ कसले त कोरियनहरूले है। अब हामी कोरियन हो भन्ने सम्झिनु पर्यो पढ्दाखेरि है। छोजुङगुम भनेको धरोटी रकम, यो भनेको कुनै पनि घर भाडामा लिँदा अथवा कतै एपार्टमेन्ट भिल्लामा बस्दाखेरि हामीले केही धरोटी रकम राख्नुपर्छ, त्यसलाई फोजुङगुम भन्छ, ग्यारेन्टी रकम भन्छ है। पछि फिर्ता हुन्छ फेरि। अनि इमोथिकोन भन्छ, इमोजी है, इमोजी चाहिँ इन्टरनेट क्याफेसँग रिलेटेड छ त छैन नि है। अनि वेवान खाइब सदस्यता दर्ता चाहिँ इन्टरनेट क्याफेसँग मिल्छ, मिल्छ। इन्टरनेट क्याफेमा चलाउनको लागि हैन के हुनु पर्यो, मेम्बर बन्नु पर्यो है। वेवान खाइब भनेको, वेवान भनेको सदस्य, खाइब भनेको दर्ता है, सदस्य हुनु पर्यो, मेम्बर हुनु पर्यो। यो चाहिँ सही हो नि। इग माजायो, ए माजायो भनेको त मिल्यो भनेको है। इग माजायो भनेको यो कुरा मिल्यो त भनेको हो नि, नै माजायो भन्नु हैन। वेवान खाइब भनेको सदस्यता दर्ता, मेम्बरसिप है, रजिस्टर भनेको है, यो चाहिँ गर्नुपर्छ। मिल्यो त? ओके। इबनमा जाउँ। थामजुङ तलको मध्ये मिचेल छिन फुबुनी भनेको अन्डरलाइन गरेको, रेखाङ्कित गरेको, फुबुनी भनेको भागमा है। मान्नु मिल्ने मुन्जाङल वाक्य खोरुसिप्सियो छान्नुहोस् है। तलको मध्ये रेखाङ्कित गरेको भागमा सही वाक्य छान्नुहोस् भनेको छ। इल्बन इमेल उल भनेको छ है। इमेल इमे इरुल, अब यसको उच्चारण गर्दा इमे इरुल, इमे इरुल है। अब हेर्नुहोस् है, सु उल्ले भन्छ, इमेल लेख्ने हो भन्न खोजेको हो क्या त्यसलाई। हामीले भन्न खोजेको कुरो त बुझ्छौँ तर लेखाइ भएन, ग्रामेटिकल्ली जाँदाखेरि मिलेको छ, मिलेको छैन। क्या के लेखेको मिल्थ्यो त? सुधा लेख्नुलाई सुल्यो, यो ररेउल लाएको भए मिल्थ्यो कि मिल्थेन भवेले नि हो। यो उल्ले लायो कन्सोनेन्ट हो त सुधामा, दा हटाउने बित्तिकै भेस्टी गर्ने बित्तिकै कन्सोनेन्ट हुन्छ? हुँदैन। सुधाको दा हटाउने बित्तिकै भवेल सुल्यो भनेर लेखेको नि त। यो चाहिँ के छ त? रङ छ, बुझ्नुभयो? इभन आचिमे बिहान मल के मगुल्ले हो, बिहान के खान चाहनुहुन्छ, बिहान के खाने हो भनेर अरूलाई प्रश्न गरेको दोस्रो व्यक्तिलाई। ने हो, अरूलाई प्रश्न गर्दा यो ररे र उल्लेले के भन्छ? ने हो अथवा के गर्न चाहनुहुन्छ भने पनि हुन्छ। जसरी बुझिनु भयो। आफ्नो बारेमा भन्दा आफूले भन्दा नेछु नेछौँ फ्युचर है। बिहान के खाने हो, बिहान के खानुहुन्छ, खान चाहनुहुन्छ भनेको यो लेखाइ ठिक छ त? मिलेछ नि, सही छ है। ओके, यो ठिक छ, यसलाई टिक ल। अरू पनि हेर्दै जाउँ। साम्बनमा अधिएस कहाँ मान्दुल उल्ले होला। ल मान्दुल्दामा र इन्डिङ हेर्नुहोस् है, यहाँ मान्दुल्दा बनाउनु है, मान्दुल्दा बनाउनुलाई भिएसटी गर्ने बित्तिकै दा हटाउने बित्तिकै के छ? र एन्डिङ।
र एन्डिङ छ भने रलाई पनि हटाएर र रे लाउने भनेर पढ्यौ नि, तर यसले के लगाइदियो त? उल्ले लायो। भनेपछि यो ठिक छ त?
छैन।
छैन, यो पनि गलत रहेछ। यसमा के लेखेको भए सही हुन्थ्यो त?
मान्दुल।
मान्दुल्यो, मान्दुल्यो। यसको लेखाइ कस्तो हुनु पर्थ्यो त वास्तवमा है?
लेउ।
मान्दुल्यो हो, यसरी लेखेको भए सही हुन्थ्यो, यो गलत रहेछ। साबन खाच्ची सँगै उमागुल सङ्गीत।
थुतुल्ले थुदुल्ले।
अब हे थुदुल्यो भन्छ। अब यो थुत्ता सुन्नुमा हामीले पढेका थियौँ इरेगुलर भर्बमा, थुत्ताको के हट्छ?
द
द हट्छ, अनि के आउँछ? र आउँछ है।
ल र।
थुल अनि हुँदाखेरि कन्सोनेन्ट हो नि, त्यही भएर उल्ल्यो लाइन्थ्यो, थुरुल्यो। सम्झिने त कन्सोनेन्टै सम्झिने हो, चेन्ज मात्र भएको भवेल त होइन नि त। दको ठाउँ रले लिएको तर कन्सोनेन्ट भएको भएर के उल्ल्यो, यसरी लेखेको भए सही हुन्थ्यो। यो ठिक छ त? छैन, बेठिक छ।
यो ठिक छ।
द नभएर यहाँ के हुनु पर्थ्यो त? र हुनु पर्थ्यो, त्यही भएर यो पनि गलत रहेछ। भनेपछि यसको छङ्दाब कति रहेछ? छङ्दाबुन इबनिमिदा। आल्गो इच्छियो ए है, आल्गो इच्छियो भनेको के त? बुझ्नुभएको छ है भनेको के? भिएसटी प्लस जियो जियो हो है होइन र भनेको ट्याग क्वेसन जस्तो। साम्बनमा जाउँ। फिन खाने भन्ने बित्तिकै बुझ्नुहुन्छ खाली ठाउँ है। खाली ठाउँमा थुरोखाल जाने, खाजाङ सबैभन्दा आलमाजुन मिल्ने, गसुन कुरा, खरसिप्स्यो छान्नुहोस्। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। अब यसलाई पनि पत्ता लगाउँछौँ है। हेर्नु होला के भन्छ, छनुन म चाहिँ खुल सुनुन हरफ लेख्ने गसुल कुरा छुवामिदा मन पराउँछु। म लेख लेख्ने कुरा है, म लेख लेख्ने कुरा मन पराउँछु भनेको लेख है, केही आर्टिकल लेख्ने कुरा मन पराउँछु भन्छ। योजुमुन आजभोलि चाहिँ सुगो डट डट है, सुगो डट डट ए मा हाङ्गुक सेङवाल हिना कोरियाको जीवनयापन अथवा मुनवारुल संस्कृतिलाई सोगे आनुन परिचय गर्ने गराउने खुरुली सिम्दा लेख रहेको छ भन्छ है। अब आजभोलि सुगो, आजभोलि लेखेको के त? मेनुफान। मेनुफान भनेको के त? मेनुफान, मेनु सूची है। आजभोलि लेखिरहेको मेनुको सूची भन्न त मिलेन है। योरिफा पकाउने विधि भन्न पनि मिलेन। त्यो लेख है, लेख केसँग रिलेटेड हो त? इन्टरनेटसँग हो होइन। अनि ब्लग भन्न मिल्यो नि हो। आजभोलि सुगो फ्लोगु भनेको आजभोलि लेख्दै गरेको ब्लग भनेको के? आजभोलि लेख्दै गरेको ब्लगमा हाङ्गुक सेङवाल कोरियाको जीवनशैली इना अथवा मुनवारुल भनेको संस्कृतिलाई सोगे आनुन परिचय गराउने खुरल इसुमिदा लेख रहेको छ भन्छ। भनेको त्यहाँ बुझ्न पनि सक्नुहुन्छ यसले कहाँ लेखेको रहेछ त यो लेख? ब्लगमा, इन्टरनेट ब्लगमा के है, वेबसाइटको ब्लगमा गएर लेखेको रहेछ। त्यही भएर यसको एन्सर के भयो? फ्लगु। फ्लगु भनेको ब्लग है। थोमोई भनेको समूह क्लब है, समूह क्लबमा लेख लेख्ने होइन है। खाना पकाउने विधिमा लेख लेख्ने होइन है। के को बारेमा लेख लेखेको त उसले ब्लग चाहिँ भन्नुहोस् त? कोरियाको जीवनशैली, जीवनयापन, जीवनशैली भनेको के? सेङवाल भनेको कोरियाको जीवनशैली अथवा मुनवारुल सोगे आनुन भनेको संस्कृतिलाई परिचय गराउने खुरुल लेख है इसुमिदा रहेको छ भन्छ। इसुमिदा भनेको रहेको छ, छ भनेको है। सायसौ वन चाँदै 5 नम्बर थाम खुरुलीको तलको खुल भनेको यहाँ के हो त? लेख है। तलको लेख हरफ प्यासेज भनेको इकको पढेर नियमवा विषयवस्तुसँग खातुन गसुन उस्तै कुरा खरुसिप्सिया छान्नुहोस्। यो जुन लेख दिएको छ यो चाहिँ मोबाइलको एउटा मुन्जा हो। मुन्जा अथवा मेसेजी भनेको बुझ्नुहुन्छ? मेसेज है, कसैले पठाएको मेसेन्जरमा पठाएको एउटा मेसेजको केही अंशलाई राखिदिएको छ। किन त यहाँ तपाईँको यो मोबाइलको उद्देश्य छ नि त, यो ब्याट्री है, ब्याट्री वाइफाई होइन, टावर नेटवर्क भनेपछि के रहेछ? मोबाइलमा पठाएको मेसेज। त्यसरी बुझ्ने भयो है। कहिले पठाएको रहेछ त? 7:30 है रातिको, साँझको भनौँ है। 19:30 भनेपछि कति भयो त? साँझको 7:30। समय पनि ख्याल गर्नु पर्यो। अब त्यहाँ मिल्दो कुरा चाहिँ के भनेको छ त? खाथुन गसुन खरुसिप्सियो मिल्ने कुरा। अब यो यहाँ पढेर पत्ता लगाउँछौँ है। ल त्यसलाई लेख्नुपर्छ सबैले।
ओके, अब यहाँ हेर्नुहोस् है के भन्छ, पहिला हेरौँ, पहिला पढौँ यहाँ यसको मेसेज। आगुङ र यो आगुङ भन्ने व्यक्तिले पठाएको मेसेज रहेछ, अनि रिप्लाई गरेको कसले रहेछ त? माधुले, मधुले रिप्लाई गरेछ है। मेसेज पठाएको छ आगुङले, अनि त्यसको रिप्लाई कसले दिएको छ? माधुले। अब यो पढौँ मेसेज है, के भनेको छ? इभन यो पटकको छेजुदो भनेको, छेजुदो भन्ने बुझ्नुहुन्छ टापु सम, छेजुदो एउटा पर्यटक है, पर्यटक स्थल हो, त्यो ख्वाङवाङजी हो, टुरिस्ट साइट हो, अथवा योहेङजी भ्रमण स्थल हो नि है। यो पटकको छेजुदो योहेङदो भनेको भ्रमण पनि नमु ज्यादै छ्वासयो राम्रो भयो भन्छ है। यो पटकको छेजुदोको भ्रमण पनि ज्यादै राम्रो भयो भन्छ है। अनि यहाँ भनेको छ छिनान भनेको गत, छिनान भनेको गत, बनेनुन भनेको पटक है, गत पटक फिगा भन्नुहुन्थे पानी परेको थियो, तर इबनेनुन तर यो पटक चाहिँ नाल्सिदो मौसम पनि छ्वाकको भन्छ, छ्वाकको राम्रो, राम्रो छ, राम्रो भयो भन्छ है, छ्वाकको राम्रो छ र उम्सिक्तो खाना पनि मासी सस्यो भन्छ, मिठो थियो भन्छ है। थाम हिउगादो अर्को बिदा पनि खाच्ची खायो सँगै जाउँ भनेर प्रस्ताव राखेको छ। हामीले पढ्यौँ नि छ्यान गर्ने, अयो आयोले के गर्छ? छ्यान पनि गर्छ। यो अयो आयो लाएको छका रूप सामान्य वर्तमान काल मात्र नभएर प्रस्ताव गर्दा पनि यसलाई प्रयोग गरिन्छ। हामीले पढेको थियौँ होइन, छ्यान भनेको के त? प्रस्ताव, छ्यान आधा भनेको प्रस्ताव गर्नु। यहाँ के भन्यो भन्नु त अर्को बिदामा पनि सँगै जाउँ भनेर प्रस्ताव राखेको छ। कसले त? आगुङले माधुलाई। अब हेरौँ यसको माधुको रिप्लाई हेरौँ है, के भन्छ। छदो यो भनेको मलाई पनि भन्छ, म पनि भनेको के, मलाई पनि त्यस्तै हो, सेम टु you भन्न खोजेको है। के भन्छ? छे एसएनएसए भनेको मेरो सोसल सञ्जालमा अथवा मेरो सामाजिक सञ्जालमा भनेको है। यहेङ भ्रमणको साजिनुल फोटो ओल्ले सुनिक्का भनेको चाहिँ है मैले सामाजिक सञ्जालमा भ्रमणको फोटो अपलोड गरेकोले भनेको ओल्लिदा अथवा अपलोडु हादा भनेको अपलोड गर्नु है। मैले सामाजिक सञ्जालमा भ्रमणको फोटो अपलोड गरेकोले निक्का उनिक्का एकोले कारण दिन्छ नि हो, अपलोड गरेकोले फोर ओसियो हेर्न आउनुहोस् भनेर फेरि कसले भनेको छ त? माधुले आगुङलाई। उसले के गरेको रहेछ त? भ्रमणको फोटो जति सबै सोसल नेटवर्कमा, चाहे फेसबुक होस् इन्स्टाग्राम होस् होइन, जुनसुकै एसएनएसमा उसले अपलोड गरेको रहेछ। अनि उसले के भन्छ त? मैले एसएनएस भनेको सोसल सञ्जालमा, सोसल नेटवर्कमा यहेङ साजिनल भ्रमणको फोटो ओल्ले सुनिक्का भन्छ, ओल्ले सुनिक्का भनेको अपलोड गरेकोले है, फोर हेर्न ओसियो आउनुहोस् भन्छ। हामीले पढेको थियौँ भिएसटी प्लस र उ र पछाडि पछाडि जहिले पनि कि खादा कि ओदा कि थानिदा आएको हुन्छ हो एक्सन भर्ब। यहाँ जस्तै यहाँ फोर हेर्न ओस्यो, ओदाबाट ओस्यो आयो कि आएन, बुझ्नु पर्यो है। यसले के भन्यो त? मैले सोसल सञ्जालमा भ्रमणको फोटो अपलोड गरेको कारणले फोर ओस्यो हेर्न आउनुहोस् भनेर माधुले रिप्लाई दिएको छ। अब यहाँ मिल्ने कुरा छान्ने हो है। 1 2 3 4 6 हेरौँ। इलबनमा इबन हिउगाते यो पटकको बिदाको बेला छेजुदोमा फिगा वासुमिदा पानी पर्यो भन्छ। ल हेर्नुहोस् त, यो पटकको बेला पानी परेको कि गत पटक हो त? गत पटक पानी परेको थियो, तर इबनेनु नाल्सिदो छोवाको भन्छ नि, बुझ्नुभयो? गत पटक पानी परेको थियो, यो पटक चाहिँ मौसम पनि राम्रो थियो र खाना पनि मिठो थियो भनेपछि यो पटक पानी परेको होइन। त्यो मेसेज अनुसार बुझ्नु पर्यो। यो सही छ त? छैन। यसले के भन्यो? यो पटकको बिदाको बेला छेजुदोमा पानी पर्यो भन्छ, परेको थियो, पर्यो भन्छ, यो गलत। दुईमा जाउँ। माधुसी एसएनएसए एङ साजिनुल इ सुमिदा भन्छ। मधुजीको एसएनएसमा सोसल सञ्जालमा भ्रमणको फोटो छ भन्छ। छ नि, अपलोड गरेको कसले हो त? मधुले, माधुले है। यो ठिक छ, यसलाई टिक लगाइदेऊ। अरू पनि हेर्दै जाउँ। साम्बनमा आगुङ सिनुन, आगुङजी चाहिँ छेजुदोमा छौम खा फस्मिदा, आगुङजी छेजुदोमा पहिलोचोटि गई हेर्नुभयो भन्छ। ल है, आगुङजीले चाहिँ पहिला पनि जानुभएको नि हो है, छिनान वन पनि गएको नि हो, त्यहाँ भनेछ त यो पहिलोचोटि यो छम खास सुविधा पहिलो पटक भनेको छम भनेको के त? पहिलो लाइफमा पहिलो अनुभव गर्दा छौँ भन्ने शब्द प्रयोग गर्छौँ के है। पहिलो आगुङजीको छेजुदोको पहिलो, आगुङजी चाहिँ छेजुदोमा पहिलो पटक जानुभयो हेर्नुभयो भनेको छ, यो चाहिँ होइन। सावनमा हिउगाते बिदाको बेला, यहाँ भनेको छ नि मगुन भनेको खाएको है, बिदाको बेला खाएको, उम्सिगुन खाना चाहिँ मासी स्वाद, अफसस्मिदा भन्छ थिएन भन्छ है। यो बिदाको बेला छुट्टीको बेला खाएको खानाको स्वाद थिएन भन्छ। यहाँ के भनेको छ, खाना पनि मिठो थियो, घरमा पनि राम्रो भयो, मौसम पनि राम्रो भयो भनेको छ, यहाँ मिठो छैन भन्नु है। भनेपछि यो के छ त, गलत छ। भनेपछि यसको एन्सर कति रहेछ त, दुईको है। दुईको के भन्यो त, मधुजीको एसएनएसमा सोसल सञ्जालमा सामाजिक सञ्जालमा भ्रमणको फोटो छ भन्नेवाला एन्सर है दुईको। बुझ्नुभयो मैले भनेको? ल ओभनमा जाउँ। अब यो प्यासेज हो है, यो प्यासेज पढेर हामीले एन्सर छान्ने हो। मुनमा छङ्गो पनि हामीले यस्तो चाहिँ पढेका थियौँ है। हेरौँ त के भन्छ ओभनमा। हाङ्गुकेसनु कोरियामा चाहिँ छनवाना फोन अथवा एप्सुल थोङ्गे भनेको एप्स मार्फत है, एप्स भनेको बुझ्नुहुन्छ एप्लिकेसन मार्फत भनेको, थोङ्गे भनेको मार्फत, उम्सिगुल खाना, फेदाल सिकिनुन भनेको डेलिभरी अर्डर गर्ने, फेदाल भनेको डेलिभरी है, सिकिनुन भनेको अर्डर गर्ने, डेलिभरी अर्डर गर्ने, सारामदोरी मान्छेहरू मानसिकता धेरै छन् भन्छ। अब यहाँ हेरौँ है, कोरियामा फोन अथवा एप्स मार्फत खाना डेलिभरी अर्डर गर्ने, फेदाल भनेको डेलिभरी, सिकिदा भनेको अर्डर गर्नु है, बुझ्नुभयो? जस्तै अनलाइनबाट अर्डर गर्नु, फोनद्वारा अर्डर गर्नु भन्नुलाई सिकिदा, आफू प्रत्यक्ष गएर अर्डर गर्नुलाई छुमुनादा। आरस्यो सिकिदा कसरी अर्डर गर्ने रे? छनवारो, अनलाइन रो, एप्सुरो है, त्यो सबै सिकिदा। आफू प्रत्यक्ष गएर छिकचप खास, छिकचप भनेको स्वयं आफै, छुमुनादा, छुमुनादा पढ्नुभएको थियो, छुमुनादा है, लेख्दा हुन्छ आफूले बुझ्ने तरिकाले। ओके, यसले के भन्यो त, कोरियामा फोन अथवा एप्स मार्फत खाना डेलिभरी अर्डर गर्ने मान्छेहरू धेरै छन्। यो हामीले प्यासेजमा नि यसरी मुनमा छङ्गो भने पढ्यौँ है। अर्को हेरौँ, थुकी विशेष गरी फेदाल एप्सुल भनेको डेलिभरी एप्सलाई इयोङ हामेन प्रयोग गर्यो भने, इयोङ हादा भनेको नि प्रयोग गर्नु है। ओके, इयोङ हामेन प्रयोग गर्यो भने सिक्ताङे रेस्टुरेन्टको मेन्यु भनेको मेन्यु वा र साइन्जा दुरे भनेको प्रयोगकर्ताहरूको है, साइन्जा दुरे भनेको प्रयोगकर्ताहरूको, फेङजमुल फोल्सु इको भनेको चाहिँ तिनीहरूको मूल्याङ्कन भ्यालुएसन है, तिनीहरूको चाहिँ रिभ्यू है, तिनीहरूको मूल्याङ्कन भ्यालुएसनलाई फुलसु इको भनेको हेर्न पनि सकिन्छ भन्छ। भनेको तिनीहरूले जुन गर्छ नि कमेन्ट गर्छन्, रेटिङ गर्छन् होइन, समीक्षा गर्छन् नि हो सोसल नेटवर्कमा, त्यो पनि हेर्न सकिन्छ भन्छ। अनि उम्सिगी खाना अन्जे कहिले फेदाल तैनुन्जी, अनि खाना कहिले डेलिभरी हुन्छ है, खाना कहिले डेलिभरी हुन्छ वागिन हाल सुधै सुविधा चेक जाँच गर्न पनि सकिन्छ, निश्चित गर्न पनि सकिन्छ भन्छ। भनेको तपाईँले अब खाना कति समयमा आइपुग्छ भनेर मजाले त्यहाँ चाहिँ डिस्क्रिप्सनमा लेखेको हुन्छ, फल्लो यति टाइममा आइपुग्छ भनेर तपाईँले हेर्न पनि सक्नुहुन्छ। त्यस्तो खालको सुविधा पनि केले दिएको हुन्छ त, यो अनलाइन एप्सहरूले दिएको हुन्छ खाना डेलिभरी गर्ने है। खुरीको अनि हेनगुम भनेको नगद, अनि नगद वेयदो भनेको बाहेक पनि है, वेयदो भनेको बाहेक पनि, अनि नगद बाहेक पनि खादु कार्ड है। अनि अर्को भनेको छ हिउँदे फोन, मोबाइल फोन, दुङ्गे आदिको थाइङहान विविध, थाइङहान भनेको विविध, खेल्जे सुदाङ्गी भनेको भुक्तानीको माध्यम भनेको है, भुक्तानीको सुदान भनेको माध्यम, बुझ्नुहुन्छ, माध्यम इस भएर फेलिहाल भनेको सहज हुने गरी है, सुविधा हुने गरी, सहज हुने गरी, पुनमा नानीदा मात्र नभएर हारिनुल हेजुगना भन्छ है। हारिनुल हेजुगना भनेको डिस्काउन्ट गरिदिने पनि अथवा डिस्काउन्ट गरिदिने अथवा भनेको है, हारिन भनेको डिस्काउन्ट बुझ्नुहुन्छ, हारिन हेजुगना भनेको डिस्काउन्ट दिने अथवा कुपनुल जुगी तेमुने भन्छ है। कुपनुल छुगी तेमुने भनेको कुपन पनि दिने भएको कारणले इङ्गीका मान्छे लोकप्रिय रहेको छ, प्रख्यात रहेको छ भन्छ। अब यसले के भन्यो त है, अनि तपाईँले हेनगुम वेयेदो भनेको क्यास मात्र नतिरेर कार्ड पनि प्रयोग गर्न सक्नुभयो, मोबाइल फोनको माध्यमबाट है, मोबाइल खेल्चे भन्छ क्या त्यो, अथवा हेन्दुफोन खेल्चे भनेको मोबाइल फोनबाट मोबाइल पेबाट पनि गर्न सक्नुहुन्छ। र विभिन्न खालका खेल्चे सुदाङ्गी भनेको भुक्तानी गर्ने माध्यमहरू है यी सब भएको भएर फेल्लिहाल पुनमा नामिदा यो सजिलो मात्र नभएर सहज मात्र नभएर हारिनुल हे जुगाना भनेको डिस्काउन्ट गरिदिने पनि अथवा कुपनुल छुगी तेमुने कुपन पनि दिने भएको कारणले इङ्गीका मान्छेमा लोकप्रिय रहेको छ, पपुलर रहेको छ भन्छ। यसका फाइदा के रहेछ नि त? यसले तपाईँको क्यास मात्र नभएर कार्ड पनि रिसिभ गर्छ, मोबाइल पेको पनि रिसिभ गर्छ हैन, अनि अन्य भुक्तानी गर्ने माध्यमहरूद्वारा पनि पे गर्न सकिन्छ। यो मात्र नभएर यसको के के फाइदा रहेछ त? यसले डिस्काउन्ट पनि दिने गर्छ, बुझ्नुभयो? बेला बेलामा अफर दिने कि डिस्काउन्ट है, अफर दिने अथवा कुपनुल छुगी ते पनि भनेको कुपन पनि दिने, डिस्काउन्ट कुपन। त्यो कुपन लगेर गयो भने तपाईँले मजाले, अथवा त्यो कुपन तपाईँ पाउनुभयो भने हुन्छ नि डिस्काउन्ट कुपनहरू है, त्यो कुपनमा जति डिस्काउन्ट लेखेको छ त्यो चाहिँ त्यसै अनुसार तपाईँले अनलाइनबाट पैसा कटौती गरेर थोरै पैसा पे गर्नुपर्छ। जति खानाको अर्डर गरेको पैसा हुन्छ नि त्यो चाहिँ कुपन पाइसक्नुभयो, मानौ तपाईँले ओमाननको पिज्जा अर्डर गर्नुभयो है, एउटा कुपन पाउनुभएको छ, तपाईँलाई कुपन दियो त्यसले अफरवाला है, कुपनमा तपाईँलाई इमानवन पऱ्यो भनेपछि तपाईँले कति तिर्नु पऱ्यो त त्यो कुपन सो आउट गरेपछि है, 5 ओमानवनमा इमानवन चाहिँ कुपनमा पऱ्यो, अफर प्रयोग पऱ्यो भने तपाईँले सामानवन तिर्नु पऱ्यो कि, बुझ्नुहुन्छ? त्यस्तो खालको अफर पनि यसले ल्याएको भएर यो चाहिँ धेरै इङ्गीका मान्छेको लोकप्रिय रहेको छ, प्रख्यात रहेको छ भन्छ। अब एकमा जाउँ, फेदाल एप्सुन हेनगुम खेल्जेगा आन्थमिदा भन्छ है। यो डेलिभरी एप्सले नगद भुक्तानी गर्दैन भन्छ। यसले नगद भुक्तानी गर्दैन त, नगद पनि गर्छ, कार्ड पनि गर्छ, मोबाइल पे पनि गर्छ, अन्य माध्यमहरू पनि पे गर्ने छन् हैन।
गर्छ।
यसले गर्दैन भनेको है, क्यास पे गर्दैन भन्छ कि है। यो डेलिभरी एप्समा नगद भुक्तानी गर्न सकिँदैन भन्छ, यो चाहिँ गलत हो नि त। दुईमा एप्सुरो भनेको यो एप्सद्वारा, एप्सबाट छुमुन हामेन अर्डर गर्यो भने हारिनुल फाची मोस झाम्मिदा भन्छ है। एप्सबाट अर्डर गर्दा छुट पाउन सकिँदैन भन्छ। छुट पाउन सकिँदैन र सकिन्छ नि है, डिस्काउन्ट पनि छ, डिस्काउन्ट कुपन पनि पाइन्छ, यसले सकिँदैन भन्छ, यो पनि गलत भयो है। साम्बनमा उम्सिगुल छुमुन हाल्ते खाना अर्डर गर्ने बेला छनवागा एप्स बोदा भनेको फोन एप्स भन्दा फेन हामीदा सहज हुन्छ भन्छ। हेर्नुहोस् है, खाना अर्डर गर्ने बेला फोन चाहिँ एप्स भन्दा सहज हुन्छ, सजिलो हुन्छ भनेको छ। त्यहाँ के भनेको छ त माथि? हाङ्गुगेसनन कोरियामा चाहिँ छनवाना फोन अथवा एप्सुल थोङ्गे एप्स मार्फत उम्सिगुल फेदाल सिकिनुन सारामी मान्छे खाना डेलिभरी अर्डर गर्ने मान्छे धेरै छन् भन्छ। उसले चाहिँ फोनद्वारा धेरै छ, एप्सद्वारा थोरै छ भनेको छैन, दुइटैबाट के भनेको छ त माथि? फोनद्वारा खाना डेलिभरी के गर्ने त अर्डर गर्ने अथवा एप्स मार्फत खाना डेलिभरी अर्डर गर्ने धेरै छन् भनेको छ। यो धेरै यो कम भनेर भनेको छैन, त्यही भएर यो पनि मिलेन है। माथिको हेर्नु होला, साबनमा एप्सुल सायङ हामेन एप्सलाई प्रयोग गर्यो भने फेदाल सिकिनु डेलिभरी गर्ने समय आल्सु स्मिता जान्न सकिन्छ भन्छ है। हेर्नुहोस् त, एप्स प्रयोग गर्दा डेलिभरी समय थाहा पाउन सकिन्छ भनेको छ है। हो नि, एप्सलाई प्रयोग गर्दा डेलिभरीको समय थाहा पाउन सकिन्छ। किन त त्यो एप्सहरू प्रयोग गर्दा तपाईँले कति समयमा डेलिभरी गर्छ, त्यो तपाईँको खाना पाक्दैछ कि अथवा बाटोमा पुगिरहेको छ अथवा तपाईँको घरको नजिकै तपाईँले अर्डर गरेको ठाउँमा आइपुग्यो कि आइपुगेन, सबै कुरा हामीले एप्स मार्फत हेर्न सक्छौँ है। यो सही हो, बुझ्नुभयो? ल, एप्स प्रयोग गर्यो भने डेलिभरीको समय जान्न सकिन्छ, थाहा पाउन सकिन्छ भनेको आल्दा जान्नु थाहा हुनु, मरुदा थाहा नहुनु है। भनेपछि यसको छङ्दाप कति रहेछ त? 여러분 친구들 4번입니다.
4।
알고 있지요? 예. अब हामी जान्छौँ थुत्की मुन्जेमा है। थुत्की मुन्जे सुनाइ प्रश्न है, ट्र्याक नम्बर 127। हेर्नुहोस् त, इल्बन पहिला यहाँ प्रश्न बुझौँ के भनेको छ। थाउमल थुतको तलको सुनेर थुरुन नेउगा सुनेको विषयवस्तुसँग ख्वाङ्गेन सम्बन्धित रहेको खुरिमल चित्रलाई खोरुसिप्से छान्नुहोस्। तलको कुरा सुनि सुनेको सामग्रीसँग सम्बन्धित चित्र छान्नुहोस् भन्छ। अब कुनै एउटा चित्र केही काम गरेको, एक्टिभिटी वाल्दङ गरेको भन्ला होइन, त्यो लिसनिङ हामी बुझेर पत्ता लगाउँछौँ है। प्रश्न बुझ्दै जाउँ अहिले म लिसनिङ बनाउँछु। इबन नामजानुन वे यजारुल फुरसुम्निका भनेको छ है। केटाले किन केटीलाई फुरुदा बोलाउनुलाई फुरसुम्निका बोलायो भन्छ। फुरुदा बोलाउनुलाई फुल्लसुम्निका भनेको बोलायो भन्छ है। केटाले केटीलाई किन बोलायो भन्छ, यो पनि सुनेर पत्ता लगाउँछौँ। साम्बनेस ओबन थाउमुल तुक्को मुरुमे आलमाजुन तेदाउल खोरुसिप्सियो। तलको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्। यो पनि प्रश्न सुनेर एन्सर छान्छौँ है। साम्बनबुथ ओबन काजी अथवा साम्बन एथस ओबन काजी है। ल ट्र्याक नम्बर 127 है। ट्र्याक 127
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
주말에 뭐 했어요?
고향에 있는 가족들과 화상 채팅을 했어요.
है। 여자ले के भनिछिन्? छुमारे म यसो सप्ताहन्तमा के गर्नु हो भन्छ। अनि नाम्जाले भन्छ खोए इन्नुन खाजोक दुलगुवा है, गाउँमा हुनुभएको परिवारहरूसँग वास्याङ छेतुमुल हेस्सयो, भिडियो च्याटिङ गरेँ, भिडियो कल गरेँ भन्छ। अब भिडियो कल गरेको कहाँ छ त? इबन माजायो, ए माजायो, इग आन माजायो है। यो हेसु एकचाङमा छन् कि कहाँ छन् यिनीहरू हो है? फादतगा त हेसु एकचाङ हो, समुद्र किनारमा छन्, गइरहन्, घुमिरहन् है। तिनमा फोन गरिरहेको देखाएको छ है। चारमा चाहिँ यो सामानहरूलाई चाहिँ उन्मान गरेको, ओसारेको। उन्मान आधा भनेको ओसार्नु, सार्नु, नारुदा अथवा उन्मान आधा भनेको ओसार्नु, यो पनि होइन है। भनेपछि यसको एन्सर 1 को 2 है। नारुदा उन्मान आधा ओसार्नु, सार्नु, ओसार्नु।
2번. 남자는 왜 여자를 불렀습니까? 저기요, 여기 와이파이 비밀번호가 뭐예요?
잠시만요. 가르쳐 드릴게요.
केटाले किन गरेको थियो त भन्नुहोस् त? केटीलाई बोलाएको रहेछ। वाइफाई फिमेल बनो भनेको पासवर्ड, वाइफाईको पासवर्ड चाहिँ भनिदिनुहोस्, सिकाइदिनुहोस्, बताइदिनुहोस् भनेर भनेको छ। अनि केटीले एकछिन पर्खिनुहोस् भनेको छ होइन। भनेपछि यसको एन्सर के भयो त? इलबन फिमेल बनो रुल मुर फोरेको भन्छ। पासवर्ड सोध्नको लागि सोध्ने विचारले हो हो। ओके। दुईमा वाइफाई रुल सिन्चङ आरेको भन्छ है। वाइफाईको लागि निवेदन दिने विचारले निवेदन दिन गएको थियो छैन। सिन्चङ आधा भनेको एप्लिकेसन दिनु, निवेदन दिनु। साम्बनमा फिमेल बनो रुल आल्ले चुरेको भन्छ है। पासवर्ड जानकारी गराइदिने विचारले उसले आफूले पासवर्ड जानकारी गराउने हो कि उसले सोध्ने हो त? सोध्ने हो है। यो भएन। साबन वाइफाई रुल छुइसो हारेको भनेको वाइफाई छुइसो हारेको रद्द गर्ने विचारले है। छुइसो आधा भनेको रद्द गर्नु है। यो पनि होइन, उसले वाइफाई रद्द गर्न खोजेको छ त छैन। भनेपछि यसको छन्दा इलबन है त। फिमेल बनोहरू भनेको पासवर्ड, फिमेल बनो रुल भनेको पासवर्ड, मुर फोरेको सोध्ने विचारले है, मुर फोरेको। ल साम्बनमा जाउँ। साम्बनमा के भन्छ है?
3번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
어제 문자 메시지를 못 받았어요?
अझै मुन्जा मेसेजीरुल मोत फादासयो। हिजो मुन्जा मेसेजी भनेको मेसेज मोत फादासयो, रिसिभ गर्नु भएन, पाउनु भएन, मेसेज पाउनु भएन भन्छ है। अब त्यस्तो बेलामा के जवाब दिनुहुन्छ त? ने मेसेजी हो, हजुर मेसेज हो, सन्देश हो भन्न मिल्यो त? मिलेन नि त। ने मेसेजीरुल सुल्ग्यो, हजुर मेसेज लेख्ने छु भन्न मिल्यो?
तिनको आनियो मेसेज रोल फोनेसयो होइन मेसेज पठाएको थिएँ भन्छ हो।
त्यही
चारको आनियो मेसेज रोल वागिनेसयो होइन सन्देश चेक जाँच गरेको थिएँ भन्छ। भनेपछि एन्सर के रहेछ?
होइन, मेसेज पठाउनु भएको थियो कि
कुन मिल्छ त
तिन होइन, तिन
है? कुन मिल्छ? यहाँ हेर्नु, पहिला यहाँ हेरौँ, पहिला के भन्नु त? अझै मुन्जा मेसेज रोल मोत फातासयो है, हिजो एसएमएस सन्देश प्राप्त गर्न सक्नु भएन भनेर भनेको छ है।
चारको कहाँ मिल्छ?
त्यही भएर अप्सन 1 ने मेसेज हो हजुर सन्देश हो भन्न मिलेन। दुईको ने मेसेज रोल सुल्क्यो हजुर मेसेज लेख्ने छु भन्न मिलेन। तिनको आनियो मेसेज रोल फोनेसयो होइन मेसेज
पठाउनु भएको थियो र भन्ने जस्तो त भन्नु क्या।
फोनेसयो होइन मेसेज पठाउनु भयो पठाएको थिएँ भन्न खोजेको यसले। चारको आनियो मेसेज रोल वागिनेसयो होइन मेसेज चाहिँ चेक जाँच गरिसकेको छु भनेको के। चार मिल्छ
चार
है। ओके, कस्तो नमिले जस्तो रहेछ है यो चाहिँ होइन। ल ओके, चारमा जाउँ,
साइकल।
चारमा हेरौँ है। चारमा साबनमा
1. 네, 메시지예요. 2.
चारै रहेछ नि।
네, 메시지를 쓸게요.
चारको लाग्छ? चारको मिल्यो होइन मेसेज चेक जाँच गरिसकेँ भन्नु होला चारको के है।
3. 아니요, 메시지를 보냈어요.
कस्तो कन्फ्युज भयो।
4. 아니요, 메시지를 확인했어요.
होइन मेसेज मैले चेक जाँच गरिसकेँ, अलरेडी चेक जाँच गरी हेरिसकेँ भन्न खोजेको के, बुझ्नुभयो? कन्फर्म गरेँ भनेको। ओके ल, तिनको एन्सर चार लगाइदिनु।
4번. 한국 드라마는 어떻게 봐요?
한국 드라마는 어떻게 봐요?
1.
कोरियन ड्रामा कसरी हेर्नुहुन्छ?
주말에 봐요.
सप्ताहन्तमा हेर्छु,
2. 3시간 봐요.
3 घन्टा हेर्छु,
3. 친구하고 봐요.
साथीसँग हेर्छु,
4. OTT로 봐요.
ओटिटी प्लेटफर्ममा हेर्छु भन्छ। ओटिटी भनेको के हो त? एउटा नेटफ्लिक्स, युट्युब जस्तै प्लेटफर्म हो। भनेपछि कसरी हेर्नुहुन्छ भने कहाँ भन्ने?
त्यही हो।
ए ओटिटीमा हेर्छु भन्ने चारको। ओके,
बिग्रेको।
5번.
언제 마지막으로 홈페이지에 접속했어요?
यसले के भन्छ त है?
कहिले अन्तिम।
ओभनको प्रश्न बुझौँ। अन्जे माझिमाकुरो कहिले अन्तिममा भनेको, माझिमाकुरो भनेको अन्तिममा भनेको है, लास्टमा। लास्ट होम पेजी भनेको वेबसाइटमा, छप्सो हेस्सयो भनेको छ है। अन्तिम पटक कहिले वेबसाइटमा लगइन गर्नुभएको थियो भन्छ है। ओके, बुझ्नुभयो? अन्तिम पटक कहिले वेबसाइटमा लगइन गर्नुभएको थियो भनेको छ। इलभन थुसिगान थोङ्गान हेस्सयो 2 घन्टाको अवधिसम्म गरेँ भन्न त मिलेन नि। दुईको माधुसिगाको खाची यसै माधुसी सँगसँगै गरेँ भन्छ। साम्बन अझै छनेगे थुरगा फस्सयो भन्छ, हिजो बेलुका भित्र गएर हेरेँ भन्छ। चारको होइसा होमपेजी ए लगइन हेस्सयो भनेको छ, कम्पनीको वेबसाइटमा लगइन गरेँ भन्छ। कुन रहेछ त? चारको है। अझै छनेगे थुरखा पस्सयो भनेको हिजो बेलुका भित्र गई हेरेको थिएँ। होइसा होमपेजी ए लगइन हेस्सयो, लगइन हेस्सयो भनेको कम्पनी वेबसाइटमा लगइन गरेँ भन्छ है। ओके,
गर्नुभएको थियो अरे,
हिजो साँझ
कहाँ भने छैन
दुईको गएको माधुसी सँगसँगै गरे।
अन्त्यपटक कहिले वेबसाइट लगइन गर्नुभएको थियो भन्नु मधुजीसँगै गरेँ भन्न मिलेन, कहिले भनेछ समय, बुझ्नुभयो? यो दुईको मिलेन, एकको पनि मिलेन। तिनको अझै छनेगे थुरखा बस्यो भनेको हिजो चाहिँ साँझ वेबसाइटमा इन्ट्री गरी हेरेँ भन्ने अलिकति मिल्दो मिल्दो पनि छ तिनको है। तिनको होइसा होमपेजी ए लगइन हेस्सयो भनेको कम्पनीको वेबसाइटमा लगइन गरेँ भन्छ, भनेपछि तिनकै मिल्ने भयो, तिनको मिल्यो है। बुझ्नुभयो? किन त यहाँ समय अन्तिम पटक कहिले वेबसाइट लगइन गर्नुभएको थियो भनेपछि हिजो साँझ थुरखा पस्सै भनेको हिजो साँझ चाहिँ त्यहाँ लगइन गरी हेरेँ, त्यहाँ वेबसाइटमा छिरी हेरेँ भनेको के थुरखा भनेको यहाँ बुझ्नुभयो? ओके, भित्र गएर हेरेँ भनेको वेबसाइटमा गएर हेरेँ भनेको के। त्यही भएर समय सोधेको भएर यसको एन्सर पनि कति भयो त 5को 3 है। ल भनेपछि 3को एन्सर कति लाएको थियौँ हामीले? 3को 4 होइन, 3को 4 भयो, 4को 4 हुन्छ अनि 5को 3 हुन्छ।
हजुर।
अब ढुक्क हुनु है। ल फेरि सुन्नु एकचोटि, फेरि सुने पनि हुन्छ है। एउटा चाहिँ कन्फ्युजिङ टाइपको छ कि त्यो है, त्यो थुरखा पस्सै भनेको त्यहाँ वेबसाइटभित्र गई हेरेँ भन्न खोजेको है।
त्यही त हो।
खासमा थुरखा त भनेको त भित्र जानु हो नि त होइन, वेबसाइटभित्र गई हेरेँ भनेको। ल ट्र्याक नम्बर 127,
1. 1번.
फेरि सुन्नु सुरुबाट है।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
주말에 뭐 했어요?
고향에 있는 가족들과 화상 채팅을 했어요. 2번. 남자는 왜 여자를 불렀습니까? 저기요, 여기 와이파이 비밀번호가 뭐예요?
잠시만요. 가르쳐 드릴게요.
3번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
어제 문자 메시지를 못 받았어요?
1. 네, 메시지예요. 2. 네, 메시지를 쓸게요. 3. 아니요, 메시지를 보냈어요. 4. 아니요, 메시지를 확인했어요. 4번. 한국 드라마는 어떻게 봐요?
1. 주말에 봐요. 2. 3시간 봐요. 3. 친구하고 봐요. 4. OTT로 봐요.
ओके।
5번.
언제 마지막으로 홈페이지에 접속했어요?
1. 2시간 동안 했어요. 2. 아두씨하고 같이 했어요. 3. 어제 저녁에 들어가 봤어요. 4. 회사 홈페이지에 로그인을 했어요.